हेलो गाइस, फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। आशा छ तपाईँहरू नि एकदम सन्चै हुनुहुन्छ होला भन्ने, अनि म नि एकदम फिट एन्ड फाइन छु। सो गाइज, आज भने चाहिँ हिजो अस्ति नै भिडियो बनाइसकेको थिएँ, किनकि सिजोकामा मेरो लास्ट डे छ भनेर चाहिँ आज चाहिँ म टोकियो जाँदैछु। Let's see टोकियोमा के कस्तो ट्रिप हुन्छ आजको। सामानहरू धेरै छ मसँग है, फ्रिज सेन्ताकोहरूदेखि लिएर सबै कुराहरू लग्नु पर्नेछ। अनि म एक्लै छु, म एक्लैले गर्नुपर्नेछ सबै कुराहरू। हेर्नुहोस् के कस्तो हुन्छ, के कस्तो म सक्छु कि सक्दैन सबै सामानहरू लिन चाहिँ तपाईँले जान्नको लागि चाहिँ फुल भिडियो वाच गर्नुपर्ने हुन्छ। सो गाइज, यति नै, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। सो गाइज, म चाहिँ बिहान उठिसकेँ, अब एकछिन नुहाइ धुवाइ गरेर अनि त्यसपछि चाहिँ स्याचो लिन आउँछ भनिरहेको छ, भनिरहनु भएको छ। अनि त्यसपछि चाहिँ रेडी सेडी भएर चाहिँ अनि सामानहरू गाडीमा प्याक गरेर अनि टोकियोको ट्रिप हुन्छ हामीहरूको चाहिँ। Let's see, अर्को भिडियोमा भेटौँ है त। सो गाइज, म चाहिँ रेडी भएर कोम्बिनीमा ओनिगिरी र अनि चिकनहरू खाएर बसिरहेको छु, किनकि बिहानै अब रुम सफाइ गरिसक्यो भने त केही नि पाक्दैन नि त रुममा, फेरि सफा गर्नुपर्छ। त्यही भएर बिहान बिहानै नास्ता गरेको मैले कोम्बिनीमा आएर। सो गाइज, म चाहिँ पानीमा त उति जानुपर्ने हुन्छ, उता गाडी आइसकेको छ। यस्तो पानी परिरहेको थियो गाइज यहाँतिर है, पुरा छ क्या पानी, सुन्नु भएन। अनि बिहान बिहान हेर्न सक्नुहुन्छ, मान्छे उठेर भर्खर बिरुवामा पानी हाल्दैछन्। म भने गाह्रो छ नि गाइज यार, एक्लै बस्नु जापानमा कति गाह्रो। बुझ्नु भएन गाइज, बिहानदेखि 6 बजे आउँछु भनेको स्याचोले 6 बजिसक्यो। बिहानको 6 बजे उठेर है मैले पुरै रुमहरू सफा गरेर सामान, पुरै सामान त अस्ति नै प्याक गरिसकेको थियो कि सबै सामानहरू तल झारेर सबै सामानहरू उ गरेको। यहाँ देख्न सक्नुहुन्छ है, सामानहरू सबै यहाँ गरेको। बिहानै 6 बजे उठेर उ गरेर अहिलेसम्मै 6 बजिसक्यो, आएको छैन त यार। म त बिहानको 6 बजे आउँछु होला भनेर उठेर है, राति निन्द्रा नि नपुगेर उठेर बिहानै उठेर यस्तो काम गरेको अहिलेसम्मै आएको छैन। ल 6 बजे नै यस्तो तनाव हुन्छ नि गाइज। अनि मिस्टेक चाहिँ मेरो हो भन्नु न, मैले फोन हिजो अस्ति नै फोन गरेको थिएँ, कहिले आउँछस् भनेर भनेको थिएँ मैले, कहिले आउनुहुन्छ भनेर। अनि त्यसले चाहिँ 6 बजे आउँछु भन्यो। अब 6 बजे आउँछु त भन्यो, अनि त्यसपछि साँझको 6 बजे आउँछ कि बिहानको 6 बजे आउँछ थाहा नै भएन क्या। मैले चाहिँ अब जापानिजहरू हर कुरामा फरवर्ड हुन्छ नि त, अब बिहानै आउँछ होला 6 बजे भनेर 6 बजे उठेर सबै कुराहरू गरेको, साँझको 6 बजिसक्यो, अहिलेसम्म यहाँ आएन। दिनभरि भोगेँ है। अनि कोम्बिनी गएर केही कुरो खानेकुराहरू खाएर फेरि निन्द्रा झ्याप झ्याप लाग्छ, सुतौँ भने कहीँ ठाउँ नै छैन, सबै सामानहरू प्याक गरिसकेको थिएँ है। अनि त्यही नै यत्तिकै पल्टेर, भुइँमै पल्टेर भनौँ न 2 घन्टा जति सुतेँ, फेरि उठेँ। अनि रुमहरूमा हेरेँ, केही कमी कमजोरी त छैन, फेरि हल्का केही कमी कमजोरी देखेँ नि पैसा तिराइहाल्छ नि यहाँको रुमहरूले है। केही नभए नि सानो केही हल्का केही दाग बस्यो नि 10,000 20,000 तिराउँछन् क्या फेरि जापानिजहरूले। त्यही नि पुरै ठाउँ ठाउँ हेरेर पुरै सफा गरेर अनि भर्खर अहिले वेटिङमा बसिरहेको सामानहरू बाहिर राखेर, बाहिर त बिहानै राखिसकेको थिएँ कि। यहाँ हेर्न सक्नुहुन्छ गाइज, यहाँ पानी नि यति अघिसम्म चाहिँ हल्का हल्का परिरहेको थियो, अहिले चाहिँ यो ब्रस गर्दाखेरि सरसर ब्रस गर्ने त्यो हुन्छ नि पानी कस्तो आउँछ त्यस्तो टाइपको पानी परिरह, न धेरै थोपा नि परेको छैन, त्यस्तै टाइपको परिरह। जोस यो गर्मी महिनामा चाहिँ यहाँको मौसम चाहिँ एकदम राम्रो छ सिजोकाको चाहिँ, त्यति धेरै गर्मी चाहिँ लागेन। अरू मान्छेले चाहिँ गर्मी हुन्छ भन्थे, तर मैले चाहिँ गर्मी महिनामा त्यति साह्रो गर्मी चाहिँ फिल गरेन। हुँदा त अहिले गर्मी सुरु भएको नै छैन, बिस्तारै हुन्थ्यो होला, मैले छोडिहालेँ सिजोका। मौसम त क्या मस्त मौसम भइरहेको छ, एकदम बाहिर आउँदा न धेरै भिजेको छ न केही, मस्त चिसो यस्तै छिरछिर पानी फालेको जस्तै थोपा थोपा एकदम आइरहेको छ, मस्त मौसम भइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो म चाहिँ वेटिङमा छु। अनि यहाँ हेर्नु न गाइज, मैले अस्ति नै त्यो डल्ले खुर्सानी उ गरेको थिएँ कि, डल्ले खुर्सानी फलेको छ यहाँ, हेर्नुहोस् त डल्ले खुर्सानी। अब यसलाई नि अब यो कस्तो भ्यान्टा कलरको फुलेको छ, सायद भर्खर भर्खर पलाएर होला है।
त्यही भएर भ्यान्टा कलरको देखिरहेको छ। अब यो राम्रोसँग ऊ भयो भने चाहिँ राम्रो देखिन्छ होला। अनि त्यस्तै हो गाइज यार, यो बोटाहरू नि यहीँ छोडेर जानुपर्ने हुन्छ। के गर्ने गाइज है, लान मिल्दैन। त्यहाँ ठाउँ कस्तो छ फेरि मैले यस्तो के गाइज, उहाँ गएर नि रुममा बस्ने वातावरण छैन। फेरि रुमको साँचो 25-20 तारिक दिन्छु भने कि फेरि 15 तारिक होला सायद, धेरै छिटो दियो 15 तारिक। त्यो 2 हप्तासम्म चाहिँ मैले होटलमा बस्नुपर्ने हुन्छ कि गाइज, बुझ्नु भएन, होटलमा बस्नुपर्ने हुन्छ जापानको होटलमा। अब आफै हिसाब गर्नुहोस् त, घन्टाको अब नर्मल्ली सबभन्दा सस्तोमा बस्यो भने घन्टाको 3000 रुपियाँ तिर्नुपर्छ भनेपछि अब आफै क्यालकुलेटर गर्नु त कति हुन्छ, मैले त गर्न सकिनँ लु। अब 2 विकको पैसा कति हुन्छ, आम्बो लास्टै जान्छ होला गाइज है। मेरो चाहिँ पैसा 2 विक चाहिँ होटलमा स्टे गर्नुपर्ने हुन्छ गाइज। तनाव छ नि जापानमा यार, एक त स्यालेरी नआएको बेला, उहीमाथि काम नभएको बेला, यस्तो तनावको बेला नि फेरि मैले रुम उ गर्नुपर्ने, सार्नुपर्ने गाइज। त्यस्तै छ, के गर्ने गाइज, सबैको ठाउँमा आफ्नो समस्याहरू हुन्छ है, मेरो मात्रै समस्या भनेर हुँदैन तपाईँहरूलाई। सो गाइज यस्तै छ है, मेरो लाइक भन्छु, मेरो च्यानल, मेरो युट्युब च्यानललाई यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक गरिदिनु होला, अनि कमेन्ट नि छोडिदिनु होला के कस्तो कमजोरीहरू छ मेरो है, त्यो सुधार्ने मौका नि पाउँछु मैले। त्यही भएर चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला, किनकि तपाईँहरूले सब्सक्राइब गरेर नै मैले दिन प्रतिदिन जापानको बारेमा के अपडेट भइरहेको छ, जापानमा कस्तो नेपालीहरूको, हुन त धेरै भ्लगरहरू छन् जापानमा नि, रतन, के भन्छ, रतन पार्की होइन, रतन पार्की के हो, रतन कार्की, सरी, रतन कार्की जस्तो भ्लगरहरू नि छन् जापानको बारेमा। सो मैले पनि केही आफ्नो अनुभव, आफ्नो एक्सपेरिमेन्ट के के यस्तो भइरहेको छ जापानमा त्यो हजुरहरू माझमा देखाउने छु भन्दै अहिलेको लागि यति नै ल। गाइस यस्तो दुःख लाग्यो मलाई चाहिँ है, कति मिहिनेत गरेर कमाएर बल्ल सामान जोडेको थिएँ कि मैले। अनि के सामान जोड्यो भन्दाखेरि चाहिँ फ्रिज र अनि वासिङ मेसिन है। कति मैले फ्रिज चाहिँ 6 मान भन्नाले 60,000मा, फ्रिज चाहिँ 6 मान अनि सेन्ताको चाहिँ 3 मान भन्नाले 30,000मा किनेको थिएँ कि। अब यो हेर्नु न, यो फ्रिज र अनि यो वासिङ मेसिन क्या, अब जम्मा 1000 रुपियाँ दिएर उल्टै तिनीहरूलाई मैले 1000 होइन यार, 8000 रुपियाँ दिएर फाल्नु पर्ने छ क्या। किनेको फेरि 3 महिना नि भएन, हेर्नु न राम्रोसँग यो प्लास्टिक नै निस्केको छैन कि। मैले चाहिँ नयाँ लगेको थिएँ कि, अनि सेन्ताको चाहिँ मैले सेकेन्ड ह्यान्ड लगेको थिएँ, त्यही भएर सस्तो परेको थियो। अनि फेरि चाहिँ मैले नयाँ नै लिएको थिएँ, अनि नयाँ लिएँ नि हेर्नु त गाइस, 60, 70, 80, 90,000, 90,000को सामान चाहिँ मैले 8,000 दिएर फ्याँक्दैछु। हेर्नु त कस्तो विडम्बना हो क्या यो जापानमा। आम्मा हो, के गर्ने त गाइज न। अब टोकियोमा लगौँ भनेपछि गाडी के कसरी लग्ने त्यो थाहा नै छैन। अब स्याचोलाई भनेको सामान मात्रै हुन्छ मेरो गाडीमा, अरू त हुँदैन भनेर भन्छ कि। अब टेबल नै छ यार, फेरि यो टेबलको त अनि यस्तो तनाव हुन्छ गाइज यार जापानमा। हेर्नु त अब यो 90,000को सामान त्यत्तिकै मैले 3 महिना नि राम्रोसँग युज नगरेर त्यत्तिकै फाल्नु पर्यो यार। यस्तो गाह्रो हुन्छ गाइज जापानमा। सो केही कम्पनीहरूले रुम खोजिदियो भने चाहिँ तुरुन्तै सामानहरू चाहिँ नकिन्नु होला है। मेरो भनाइअनुसार चाहिँ अलिक केही महिनाहरू वेट गरेर, किनकि कम्पनीहरूले क्या एउटा ठाउँमा हालिदिया हुन्छ, त्यहाँ काम सिकाएर फेरि अर्को ठाउँमा हालिदिएर हुन्छ कि। हुँदा त आफ्नो पर्फर्मेन्स हेरेर नि हो, कस्तो काम गर्छ त्यही अनुसारले त्यो नि गर्छ। तर इनकेस मेरो केसमा चाहिँ यहाँ काम सिकाएर अनि मैले चाहिँ त्यतिखेर स्याचोलाई नै भनेको, मैले अहिले सामानहरू किन्दैन, म भर्खर नेपालदेखि त्यतिखेर बिहे गरेर आएको थिएँ कि गाइज, अनि भर्खर म नेपालदेखि आएको थिएँ मसँग। सो गाइज गाडी आइसकेको छ तल, अनि मैले चाहिँ सामानहरू सार्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ मैले भ्लग बन्द गर्नुपर्ने हुन्छ, किनकि सामानहरू सार्यो भने भ्लग बनाउनु सक्दैन नि त, म एउटै छु नि त, त्यही भएर। अनि टोकियो गयो भने भेटौँ है त, अनि के कस्तो भ्यूहरू हुन्छ बाटोमा सबै भ्लगमै देखाउने नै छु। तबसम्मको लागि भिडियो कन्टिन्यू हेर्नुपर्ने हुन्छ तपाईँले। सो गाइज गाडीमा भेटौँ है त। सो गाइज गाडीमा चाहिँ बसिसकेको छु, अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँको एकदमै नेचुरल भ्यू, अनि पानी परेर एकदम रोकिसकेको थियो। अनि त्यसपछि चाहिँ म चाहिँ गाडीमा बसेर एकदम भ्यू हेर्नमा रमाइलो के पुरै है, एकदम क्लियर देखिरहेको थियो। अनि अगाडि अगाडि चाहिँ लास्टै पानी परिरहेको थियो कि बाटोबाट त्यो चाहिँ यो सोराङ हेर्नु त।
निस्किसक्यो।